निर्वाचन नजिकै जाँदा फेरि पनि समावेशी र समानुपातिक प्रतिनिधित्वको मुद्दा मुखरित हुँदै प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी र जितको आधारले लिएर बहस सुरु। आगामी निर्वाचनका लागि संयुक्त घोषणापत्र बनाउने माओवादी केन्द्र र एकीकृत समाजवादीको तयारी। सीट बाँडफाँडबारे सत्ता गठबन्धन सहमति नजिक पुगेको संचार मन्त्री कार्कीको भनाई। संघीय निजामती सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरू आन्दोलनमा, समान वृत्ति विकास र तहगत प्रणाली लागू गर्न माग। सरकारी अधिकारीलाई धम्क्याएका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध आतंकवाद विरोधी कानून अन्तर्गतको अभियोग लगाउने पाकिस्तानी प्रहरीको निर्णय। र नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय र T20 सिरिजका लागि आज केन्या जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जुनसुकै तह र तब्काको निर्वाचन सन्निकट हुँदा मुखरित हुने मुद्दा हो समावेशी र समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता। केही महिना अघि सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा समावेशी प्रतिनिधित्व दलीय भागबण्डाको नाममा चेपुवामा परेपछि आगामी संघीय र प्रदेशसभा निर्वाचनमा पनि उही नियति नदोहोरियोस् भनेर खबरदारी सुरु भएको छ। तर यसपटक पनि संघ र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी र उनीहरूको जितको आधारलाई लिएर अहिलेबाटै अड्कलबाजी सुरु भइसकेका छन्।
नेपाली कंग्रेसले 14औं महाधिवेशन सकिएको 8 महिनापछि केन्द्रीय समिति समावेशी बनाउन 10 जना महिला मनोनित गर्यो। निर्वाचन आयोगले दल दर्ताको लागि सबै पार्टीलाई कार्यसमितिको विवरण बुझाउन भनेपछि संवैधानिक व्यवस्था अनुसार कंग्रेसले बाध्य भएर महिला सहभागिता 33% पुर्याएको हो। कंग्रेसको विधानमा नै 167 सदस्यीय केन्द्रीय कार्यसमितिमा 33% महिला हुनुपर्ने व्यवस्था छ। संविधानले नै बाध्य पारेको अवस्था भन्दा बाहेक कुनै पनि पार्टीले महिला सहभागितालाई हार्दिकताका साथ स्वीकार गर्दैनन्। कंग्रेस नेता लक्ष्मी परियार नेता र नेतृत्व पुरुष नै हुन्छन् भन्ने सोच अझै कायम रहेकाले उपल्ला तहमा महिला सहभागिता न्यून रहेको बताउँछिन्। महिलालाई नेतृत्वमा स्वीकार्ने गुण नेपाली दलहरूमा लुप्त रहेको उनी सुनाउँछिन्।
समग्रमा हेर्दाखेरि कहिले पनि नेता भनेको, लिडरसिप भनेको महिलामा हुँदैन पुरुषमा हुन्छ भन्ने खालको मनस्थितिबाट जहिले पनि त्यसलाई चाहिँ डोरियाएर लिएर जानु नै सबैभन्दा ठुलो कुरा। अर्को कुरा चाहिँ हाम्रो समाजमा कस्तो भयो भनेदेखि व्यवहारिक रूपमा चाहिँ हामी समावेशीका कुरा गरौँ, सहभागिताका कुरा गरौँ, प्रतिनिधित्वको कुरा गरौँ भन्ने कुराहरू भन्दा पनि लिखितै हुनुपर्ने, लेखेकै हुनुपर्ने, बाध्यकारी व्यवस्था हुनुपर्ने नै भन्ने छ अहिलेसम्म।
त्यस्तै संसदको अर्को दल माओवादी केन्द्रले पार्टी महाधिवेशन भएको 8 महिनापछि बल्ल तल्ल 21 सदस्यीय पदाधिकारी चयन गर्यो। आफूलाई क्रान्तिकारी र अग्रगामी राजनीतिक शक्ति दावी गर्ने माओवादी केन्द्रको पदाधिकारी चयन गर्दा उपमहासचिवमा पम्फा भूषाल मात्रै महिला अटाइन्। पार्टी विधानले महिला अनिवार्य नगरे पनि दलहरूले विवेक प्रयोग गरेर पदाधिकारीमा समावेश गर्नुपर्ने कुरा उठ्ने गरेको पनि छ। माओवादीमा पनि पदाधिकारी चयन गर्दा 33% महिला समावेश गरिनुपर्ने आवाज केन्द्रीय कमिटिमा उठेको थियो, तर त्यसको कुनै सुनवाई नै हुन सकेन। माओवादी केन्द्रबाट समानुपातिक तर्फकी प्रतिनिधि सभा सांसद अञ्जना बिसंखे लामो समयदेखि पदाधिकारीमा शून्यताको अवस्था रहेकोमा बिस्तारै सहभागिता बढ्दै गएको तर्क गर्छिन्।
माओवादी पार्टी नै हो जसले चाहिँ नि समावेशिकताको एजेन्डालाई अगाडि बढायो र अहिले हामीले प्रदेशसम्म आइपुग्दा दलितहरूलाई 2% थप गराएर चाहिँ पार्टी नेतृत्वमा ल्याउने र महिलाहरूलाई 35% पुर्याउने केन्द्रमा भनेर निर्णय गर्ने पार्टी पनि हाम्रै हो। तर अब पदाधिकारीसम्म आइपुग्दा चाहिँ त्यसलाई हामीले निर्णय प्रक्रियामा चाहिँ त्यो पुर्याउनलाई चाहिँ हामीलाई कठिन भयो। आगामी दिनमा त्यसलाई लिएर जाने कुरामा र त्यो मुभमेन्टलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ।
2070 सालको संविधान सभामा प्रत्यक्षतर्फ 10 जना महिला निर्वाचित भएका थिए भने समानुपातिकबाट 159 र मन्त्री परिषदबाट मनोनित गरी कुल 176 महिला सदस्यहरूको प्रतिनिधित्व रहेको थियो। प्रतिनिधित्वको हिसाबले भने कुल सदस्य संख्याको 29.28% थियो। 2074 सालमा भएको निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 6 जना र उपनिर्वाचनबाट थप 1 महिला निर्वाचित भए। समानुपातिकतर्फ 84 गरी प्रतिशतको हिसाबले 32.73% हो। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा कुल 753 तहमध्ये 25 पालिका प्रमुखमा महिला निर्वाचित भए। यसले पनि मुलुकका सबैजसो राजनीतिक दलमा महिलाहरूको अर्थपूर्ण सहभागिता खस्कदो रहेको सांसद कृष्ण भक्त पोखरेल बताउँछन्।
हामी पुरुषहरू दिने, महिलाहरू चाहिँ लिने भन्ने मानसिकताबाट सबै दलका नेतृत्व कहीँ न कहीँ ग्रसित छन् भन्ने कुरा।
यसबाट देखाउँछ। दोस्रो, अब अवसर नै नदिइकन त्यो पद उसले चलाउन सक्छ कि सक्दैन भनेर अनुमान गर्ने कुरा त भएन नि। अब यस्तो परिस्थितिमा जबरजस्त रूपमा यसको विकल्प भनेको महिलाहरूले नै हरेक ठाउँमा चाहिँ दाबी गर्ने एउटा कुरा।
2072 असोजमा संविधान जारी भए यताका मन्त्री परिषदमा 1/3 महिला सहभागिता कहिल्यै पुगेन। हाल 21 मन्त्री र 3 राज्य मन्त्री कायम रहेकोमा महिला 3 जना मन्त्री छन्। यसको असर कार्यपालिका जस्तो महत्वपूर्ण निकायबाट हुने निर्णय एकतर्फी हुने डर रहेको अधिकार कर्मीहरू बताउँछन्। राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी पुरुषहरूले महिलाहरूलाई राजनीतिक नेतृत्वको रूपमा स्वीकार नगर्ने सोचसँगै महिलाहरू पनि आफूलाई कमजोर ठान्ने मानसिकताका कारण अर्थपूर्ण सहभागिता बढ्न नसकेको ठान्छिन्।
महिलालाई नेतृत्व गर्न सक्छन् भनेर चाहिँ विश्वास गरिँदैन। त्यो सामाजिक हिसाबले पनि अब नेताहरूको बीचमा त झन् महिलाहरूलाई उहाँहरूले त भोटरको रूपमा अथवा आफ्नो कार्यकर्ताको रूपमा मात्रै एक्सेप्ट गरिरहेको, नेताको रूपमा एक्सेप्ट गर्न सकेको स्थिति छैन। त्यो सोच महिलाहरूमा पनि छ कि पुरुषहरूले उनीहरूलाई नेतृत्वको रूपमा एक्सेप्ट त गर्दैनन्, तर महिलाहरूले पनि त्यो खालको एसर्ट गर्ने गरी चाहिँ आफूलाई सशक्त बनाइ नसक्या हो कि अथवा हामी चाहिँ कमजोरै छौँ भन्ने कुरा इन्टरनलाइज गर्या हो।
2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणालीले धेरै महिला राजनीतिमा सक्रिय भए पनि निर्णायक तहमा उपस्थिति न्यून प्राय छ। संसदमा समानुपातिक तर्फबाट शोध भर्ना गरेर भए पनि 33% पुर्याउनै पर्ने बाध्यता रहनु बाहेक अन्यत्र महिला सहभागिता कोरा सपना जस्तो मात्रै छ। 2064 सालको संविधान सभामा प्रत्यक्षतर्फ 30 सीटमा जित हासिल गरेका महिलाको संख्या 70मा 10 र 74को आम निर्वाचनमा 7मा खुम्चिएको छ। त्यसैले उम्मेदवारी दिँदा नै कम्तीमा 50% सीट छुट्याउनु पर्ने आवाज पनि अहिले उठेको छ। यसो हुन सके आधा आकाश ढाकेका महिलाको सम्मानजनक उपस्थिति तिनै तहको व्यवस्थापिकामा हुनेमा शंका छैन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि संयुक्त घोषणा पत्र सहित प्रतिस्पर्धा गर्ने तयारीमा जुटेका छन्। दुवै पार्टीका नेताहरू सम्मिलित टोली बनाएपछि निर्वाचनका लागि एउटै घोषणापत्र बनाउने गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। यसै क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच संयुक्त घोषणापत्र बनाउने विषयमा छलफल भएको छ। घोषणापत्र एउटै भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीले फरक फरक चुनाव चिन्हबाट चुनाव लड्ने तयारी गरेका हुन्। त्यसबारे जानकारी दिँदै माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले भन्नुभयो,
पार्टी एकता संयोजन समिति बन्यो भने अनि घोषणापत्र एउटै हुन्छ कि संयोजन समिति बनाएको एउटै भने भइहाल्यो। संयोजन समिति बनाइसकेपछि बनाएको छैन होइन, एउटै चुनाव चिन्ह होइन, संयोजन समिति बनाउने कुरा पोजिटिभ छ, तर चुनाव चिन्ह चाहिँ एउटै बनाउने कुरो चाहिँ भएको छैन।
दुई दलबीच पार्टी एकता गर्ने भने पनि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले तत्कालका लागि निर्वाचनमा एउटै घोषणापत्र बनाउन रणनीति तय गरेका हुन्। एकता संयोजन समिति गठन गरेपछि घोषणापत्रको विषय टुङ्गो लगाउने गरी छलफल भएको एकीकृत समाजवादी पार्टी नेत्री पार्वती विसुङ्केले जानकारी दिनुभयो।
दुईटा पार्टीका एउटै घोषणापत्र बन्न नसक्ने भएको हुनाले त्यो चाहिँ हुन सक्दैन भन्ने तरिकाको हाम्रो पार्टीमा छलफल भएको छ। न कि दुईटै पार्टीको एउटै घोषणापत्र बन्ने चाहिँ होइन। यसलाई चाहिँ बजारमा ल्याउँदाखेरि दुईटा पार्टीको एउटै घोषणापत्र भन्ने भएको छ, त्यसो होइन। दुईटा पार्टीको एकता संयोजन, पार्टी एकता संयोजन कमिटी बनेपछि एउटै घोषणापत्र बनाउनु पर्छ भन्ने तहको छलफल पार्टीभित्र भएको हो।
एकताका लागि एकीकृत समाजवादी पार्टीले यसअघि नै एकता संयोजन समिति गठन निर्णय गरिसकेको छ भने माओवादी केन्द्रले पनि 1-2 दिनभित्रै समिति गठन गर्ने जनाएको छ। पार्टी एकताको मोडालिटी एकता संयोजन समितिले नै तय गर्ने बताइएको छ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले माओवादी केन्द्रसँग कार्यगत एकता गरेर अघि बढ्ने बताउनु भएको छ। एउटै घोषणापत्र लिएर जाने सहमति भएको उल्लेख गर्दै पार्टी एकता समेत गर्ने गरी छलफल भइरहेको बताउनुभयो। पार्टीले पाल्पाको तानसेनमा आयोजना गरेको एक कार्यक्रममा नेता खनालले एकीकृत समाजवादी र माओवादी केन्द्र बीचमा वैचारिक रूपमा निकटता रहेको बताउनु भएको छ। नेता खनालले भन्नुभयो, निर्वाचनभन्दा अगाडि हतार हतारमा एकीकरण गरिहाल्नुपर्छ भन्ने छैन। हामी सँगसँगै हिँड्छौं र क्रमशः एकीकरणको विषयमा जान्छौं। शीर्ष नेताहरूको बीचमा कुनै समस्या नरहेको उहाँको भनाइ थियो।
यसैबीच चुनावी तालमेल र सीट बाँडफाँडबारे सत्ता गठबन्धन सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको बैठकमा प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचनमा तालमेल गर्ने विषयमा लगभग सहमति नजिक पुगेको जानकारी दिनुभयो।
आजको बैठक निष्कर्षको नजिकमा पुगेको छ र बैठक जारी छ। भोलि 3 बजे फेरि बैठक बस्नेछ।
गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडका लागि कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदल गठन गरे पनि खाका भने तय हुन सकेको छैन।
संघीय निजामती सेवा ऐनको माग गर्दै कर्मचारी आन्दोलनमा उत्रिएका छन्। निजामती कर्मचारीका पाँचवटै संगठनले संयुक्त रूपमा संघीय राज्य संरचना अनुसार कर्मचारी व्यवस्थापन र समायोजनको माग गरेका छन्। संघ, प्रदेश र स्थानीय तहमा खटिएका कर्मचारी मैत्री र सेवा मैत्री हुने गरी ऐन तत्काल जारी गर्न माग गरिएको छ। तिनै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्दै तहगत प्रणाली लागू गर्न माग गरिएको छ। कर्मचारी वृत्ति विकासमा देखिएको समस्या समाधान गर्नुपर्ने लगायत माग आफूहरूले अघि सारेको नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष अशोक रौनियारले जानकारी दिनुभयो। कर्मचारीहरूले आजदेखि एक सातासम्म सबै सरकारी कार्यालयमा आफ्ना माग लेखिएका कालो ब्यानर राख्ने र कर्मचारीले हातमा कालो पट्टी बाँध्ने लगायत कार्यक्रम घोषणा गरेका छन्। सरकारले कर्मचारीको हक अधिकारका विषयमा पर्याप्त छलफल नगरी ऐन ल्याउने तयारी गरेको भन्दै कर्मचारी रुष्ट बनेका हुन्।
संघीय सदनका दुवै सदनले नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकले गिरीको निधनमा शोक प्रस्ताव पारित गरेपछि अर्को बैठक भोलिसम्मका लागि स्थगित भएको छ। त्यस्तै राष्ट्रिय सभाको अर्को बैठक भदौ 12 गते आइतबारका लागि स्थगित भएको छ। यसैबीच स्वर्गीय नेता गिरीको सम्मानमा नेपाली कंग्रेसले पार्टीका सबै कार्यक्रम 3 दिनका लागि स्थगित गरेको छ। यस्तै पार्टीले आज केन्द्रीय कार्यालय तथा मातहतका सबै कार्यालय बन्द गरेको छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि घर दैलो अभियान मार्फत मतदाता शिक्षा सञ्चालन गर्ने भएको छ। गत स्थानीय तहको निर्वाचनमा संचार माध्यम र सामाजिक सञ्जाल मार्फत मात्र मतदाता शिक्षा सञ्चालन गर्दा प्रभावकारी नभएको भन्दै घर दैलो कार्यक्रमलाई निरन्तरता दिने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। घर दैलो अभियान मार्फत मतदाता शिक्षा सञ्चालन नगर्दा बदर मतको संख्या बढेको आयोगको ठहर छ। यसैबीच गत स्थानीय तहको निर्वाचनको तुलनामा आयोगले निर्वाचन शिक्षाका लागि झण्डै 69 करोड़ रूपैयाँ बजेट माग गरेको छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा आयोगले निर्वाचन शिक्षाका लागि करिब 25 करोड़ रूपैयाँ बजेट विनियोजन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले तयार गरेको आचार संहितामा एमाले 13 बुँदे सुझाव दिएको छ। आयोगले आज आचार संहितामाथि दलहरूको राय सुझाव दिएको थियो। एमाले निर्वाचन मौन अवधि 24 घण्टा बनाउनु पर्ने, निजी क्षेत्रमा निजी कार्यरत पदाधिकारी तथा कर्मचारीलाई छुट्टै आचार संहिता लागू नगराई आम मतदातालाई लागू हुने आचार संहिता लागू गरिनुपर्ने लगायत सुझाव दिएको छ। आयोगको प्रस्तावित आचार संहितामा मौन अवधि 48 घण्टा प्रस्तावित गरिएको छ।
पछिल्लो पटक मुलुकमा थप 658 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6643 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार थप 456 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकमा 4296 जना सक्रिय संक्रमित छन्।
रोल्पामा झुन्डिएर आत्महत्या गर्नेको संख्या वृद्धि भएको छ। विगत 5 वर्षको अवधिमा आत्महत्या गर्ने 337 जनामध्ये झुन्डिएर आत्महत्या गर्ने बढिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आत्महत्या गर्नेमा सदरमुकाम लिवाङ नजिकैका स्थानीयवासी बढी छन्। 5 वर्षको अवधिमा झुन्डिएर आत्महत्या गर्ने 229 जना छन् भने त्यस अवधिमा विष सेवन गरेर आत्महत्या गर्नेहरू 108 जना छन्। जिल्ला प्रहरी कार्यालयका निरीक्षक प्रकाश भूषालले घटनापछि प्रहरीमा खबर गर्ने चलन कम भएकाले केही घटना छुटेको हुन सक्ने बताउनुभयो।
कर्णाली प्रदेशको कालीकोटलाई आगामी 4 वर्षभित्र बाल विवाह मुक्त जिल्ला घोषणा गरिने भएको छ। छिमेकी जिल्ला दैलेखको 8-20 नगरपालिकाका जनप्रतिनिधि र जिल्लाका 9वटै स्थानीय तहका जनप्रतिनिधिले बाल विवाह मुक्त जिल्ला घोषणाका लागि 9 बुँदे प्रतिबद्धता पत्र जारी गरेका छन्। बाल विवाह अन्त्यका लागि जिल्ला स्थित सबै स्थानीय तहले साझा रणनीति, योजना तथा बजेट निर्माण गरी ओडा, पालिका तथा जिल्ला तहमा कार्यान्वयन गर्ने जारी प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यस्तै सबै नगर तथा गाउँपालिका र ओडा तहमा बाल अधिकार समिति गठन गरी क्रियाशील बनाउने तथा बाल संरक्षण लगायतका क्षेत्रमा लगानी वृद्धि गर्ने तयारी स्थानीय तहले गरेका छन्। कालीकोटमा गरिएको एक सर्वेक्षणले अझै पनि जिल्लामा 52% बाल विवाह हुने गरेको देखिएको छ।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। रूपन्देहीका व्यवसायीले खुला सीमाका कारण चोरी निकासी बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न माग गरेका छन्। भैरवा नाकाबाट खाद्यान्न साथै कपडा, मोटर पार्ट्स, मोबाइल, इलेक्ट्रोनिक पार्टहरू तस्करी हुने गरेको व्यवसायीको भनाइ छ। सिद्धार्थ उद्योग वाणिज्य संघ र उद्योग व्यापार संगठन रूपन्देहीले खुल्ला सीमाबाट हुने अवैध कारोबार रोक्नुपर्ने र त्यसका लागि सीमा नाकामै कडाई गर्न सरकारसँग माग गरेका हुन्। पानी नपर्दा धान बाली सुक्न थालेपछि रूपन्देहीका किसानले धान बाली काटेर चौपायालाई खुवाउन थालेका छन्। एक महिना यता पानी नपरेकाले रोपिएको धान बाली खेतमै सुक्न थालेका छन्। खेतमा ढाँचा फाट्नुका साथै सिंचाईका लागि प्रयोग गरिने पोखरी ताल समेत सुकेका छन्। जमिन मुनिबाट पानी तान्न खोज्दा समेत बोरिङबाट पानी आउन सकेको छैन। कतैबाट पानी नपाएपछि अन्ततः किसानले धान बाली काटेर चौपायालाई खुवाउन थालेका हुन्। रूपन्देहीमा 70,000 हेक्टरमा धान खेती हुँदै आएको छ। जिल्लामा 20वटा साना ठूला सिंचाई आयोजना पनि छन्, तर ती आयोजनाबाट 69,200 हेक्टरका किसान लाभान्वित हुन सकेका छैनन्। उनीहरूले आकाशे पानीकै भरमा खेती गर्दै आएका छन्। जनकलाल हेल्थ फाउन्डेसनले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको छ। झिगु नेवा पोच शंकरनगरको आयोजना तथा केन डायबिटिज एन्ड थाइरोइड सेन्टरको प्राविधिक सहयोगमा फाउन्डेसनले 2 दिने निशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको हो। शिविर भोलिसम्म चल्नेछ। मृगौला, मधुमेह र उच्च रक्तचाप सम्बन्धी निशुल्क रक्त परीक्षण कार्यक्रम सुरु गरिएको आयोजकले जनाएका छन्। शिविरमा पहिलो दिन 50 जनाको परीक्षण गरिएको केन डायबिटिज एन्ड थाइरोइड सेन्टरले जनाएको छ। सामूहिक विद्यालय परिवार रूपन्देहीको आयोजनामा अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता 2069 भैरवामा सम्पन्न भएको छ। 15वटा विद्यालयको सहभागिता रहेको उक्त प्रतियोगितामा युनिभर्सल पब्लिक हाई स्कुल प्रथम, मनोकामना इङ्ग्लिस बोर्डिङ हाई स्कुल दोस्रो, आदर्श विद्या मन्दिर तेस्रो र सिबी पब्लिक हाई स्कुल सान्त्वना भएको कार्यक्रम संयोजक तथा प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पन्थीले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य प्राध्यापक डाक्टर कपिलदेव लामिछानेले संस्कृतिलाई संरक्षण गर्न सबै आफ्नो क्षेत्रबाट लाग्नुपर्ने बताउनुभयो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सन्जु बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। रोजगारीका लागि बेलायतमा नेपाली स्वास्थ्यकर्मी लैजान दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार रोजगारका लागि स्वास्थ्यकर्मी लैजाने प्रक्रिया 5 महिनापछि सुरु हुने भएको छ। त्यस्तै रोजगारीका लागि छनौट भएका स्वास्थ्यकर्मीलाई निशुल्क बेलायत पठाइने सहमति दुई पक्षबीच भएको छ। रोजगारीका लागि गएका नेपाली नर्सको सेवा सुविधा बेलायती नर्सको सरह हुने प्रावधान राखिएको मन्त्रालयले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकमा औद्योगिक वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्लाइवुड उत्पादक संघको 23औं वार्षिक साधारण सभालाई काभ्रेको धुलीखेलमा सम्बोधन गर्दै मन्त्री बडुले रुग्ण उद्योग सञ्चालनका लागि सरकारले कार्यनीति मोडालिटी तयार गरिरहेको बताउनुभयो। उद्योग दर्ता लगायतको लागि एक बिन्दु सेवा केन्द्र सञ्चालन गरिएको भन्दै उहाँले अन्य कानून संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो। उत्पादनमा आत्मनिर्भर भएर निर्यात गर्ने उद्योगलाई 5% सहुलियत दिने सरकारको निर्णय भएको भन्दै मन्त्री बडुले उत्पादन बढाए प्लाइवुड उद्योगका लागि पनि सो निर्णय लागू गर्ने प्रतिबद्धता जनाउनुभयो।
पशुपति मन्दिर क्षेत्रमा संग्रहालय तथा महास्नान भवन पुनर्निर्माण गरिएको छ। संग्रहालयमा धार्मिक महत्वका सुनका जलप लगाइएका मूर्ति, तामा, पित्तल, धलौटका मूर्तिहरू, संस्कृति झल्काउने वेशभूषा तथा लिच्छवीकालीन मानदेवको शिलालेख, ऐतिहासिक पुस्तक, प्राचीन मुद्रा लगायत सामग्रीहरू राखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले एक कार्यक्रमका बीच आज सो संग्रहालय र महास्नान भवनको उद्घाटन गर्नुभयो। सो अवसरमा मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकासका लागि सांस्कृतिक सम्पदालाई संरक्षण र सम्वर्धन गर्नुपर्ने बताउनुभयो। नेपाल इन्भेस्टमेन्ट बैंकको आर्थिक सहयोगमा संग्रहालय र महास्नान भवन पुनर्निर्माण गरिएको हो।
सेयर कारोबार हुने साताको दोस्रो दिन नेप्से घटेको छ। हिजो 7.72 अङ्कले घटेको बजार आज 7.41 अङ्कले घटेर 2053.13 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेक्स परिसूचक 1.47 अङ्कले घटेर 397.11 बिन्दुमा पुगेको छ। आज 222वटा कम्पनीको 52,30,773 63 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 72 करोड 62 लाख 87 हजार रुपियाँ भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानलाई आतंकवाद विरोधी कानून अन्तर्गतको अभियोग लगाएको छ। सरकारी अधिकारीमाथि गम्भीर आरोप लगाएर धम्क्याएको भन्दै पाकिस्तानी प्रहरीले खान विरुद्ध आतंकवाद विरुद्धको कानून अन्तर्गतको अभियोग लगाएको हो। हालै सरकार विरुद्धको अभियानका क्रममा खानले प्रहरी र न्यायालय विरुद्ध चर्को अभिव्यक्ति दिनुभएको थियो। प्रहरीले खान विरुद्ध छानबिन सुरु गरे पनि पक्राउ भने गरिसकेको छैन। गत अप्रिलमा अविश्वास प्रस्ताव सामना गर्दै पदबाट बाहिरिएका खानले सरकारी सेनाको समेत चर्को विरोध गर्दै आउनु भएको छ।
फिलिपिन्सका सरकारी तथा निजी विद्यालयमा करिब 2 वर्षपछि भौतिक रूपमै पठन पाठन सुरु भएको छ। कोरोना संक्रमणका कारण विगत 2 वर्षभन्दा बढी समयदेखि बन्द भएका विद्यालयमा आजदेखि भौतिक रूपमै पठन पाठन सुरु भएको अल जजिराले जनाएको छ। अन्य देशको तुलनामा सबैभन्दा लामो समय विद्यालय बन्द भएकामा लाखौं विद्यार्थीहरू कक्षा कोठामा फर्किएका छन्। देशमा झन्डै 24,000 सामुदायिक विद्यालयले भौतिक रूपमै पठन पाठन सञ्चालन सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिलिपिन्समा कोरोनाका कारण करिब 50,000 जनाको मृत्यु भएको छ भने झन्डै 30 लाख जनामा संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसंग। टी20 र एक दिवसीय सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या जाँदैछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको टोली राति 10 बजेर 40 मिनेटमा केन्याका लागि प्रस्थान गर्ने तालिका रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। अहिले टोली विमानस्थल पुगिसकेको छ। टोलीलाई आज क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषाध्यक्ष रोशन कुमार सिंह र क्यानका कार्यकारी सदस्य दुर्गाराज पाठक लगायतले विदाई गर्नुभएको थियो। नेपालले केन्यासँग 5वटा टी20 र 3वटा एक दिवसीय म्याच खेल्नेछ। नेपालले केन्यासँग भदौ 9 देखि 14 सम्म टी20 सिरिज खेल्नेछ। त्यस्तै भदौ 17 देखि 20 सम्म एक दिवसीय सिरिज खेल्ने तालिका छ। मुख्य प्रशिक्षक मनोज प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टोली सम्हाल्नेछन्। यसैबीच क्यानले एक कार्यक्रमका बीच राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। ओल्ड ट्राफोर्डमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले यो सिजनमा जित हात पार्न सकेको छैन। यसअघिका दुवै खेलमा हार बेहोरेको म्यान युनाइटेड अङ्कविहीन छ। यस्तै लिभरपुल भने 2 अङ्कका साथ अङ्क तालिकाको 15औं स्थानमा छ। आर्सनल 3 खेलबाट 9 अङ्क जोड्दै प्रिमियर लिगको शीर्ष स्थानमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। निर्वाचन नजिकै जाँदा फेरि पनि समावेश र समानुपातिक प्रतिनिधित्वको मुद्दा मुखरित हुँदै प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी र जितको आधारलाई लिएर बहस सुरु। आगामी निर्वाचनका लागि संयुक्त घोषणापत्र बनाउने माओवादी केन्द्र र एकीकृत समाजवादीको तयारी। सिट बाँडफाँडबारे सत्ता गठबन्धन सहमति नजिक पुगेको सञ्चार मन्त्री कार्कीको भनाई। संघीय निजामती सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरू आन्दोलनमा, समान वृत्ति विकास र तहगत प्रणाली लागू गर्न माग। सरकारी अधिकारीलाई धम्क्याएर पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध आतंकवाद विरोधी कानून अन्तर्गतको अभियोग लगाउने पाकिस्तानी प्रहरीको निर्णय। र नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय टी20 सिरिजका लागि आज केन्या जाँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।